हेलो नमस्ते, म प्रकाश विवश खड्का। आज तपाईहरुमाझ एउटा छोटो ट्युटोरियल लिएर आएको छु। धेरै मित्रहरूले मलाई अडियो मिक्सिङ गर्न सिकाइदिनु पर्यो भनेर भन्नुभएको थियो र अलिकति अब दूरीको हिसाबले पनि सँगै भएको भए सायद तपाईहरुसँग प्रत्यक्ष भेटेर पनि मैले केही कुरा सिकाउँथेँ होला, मैले जानेको कुरा। यसरी म प्रोफेसनल रूपले यो अडियो मिक्सिङको लागि चाहिँ एडोब अडिसन 1.5 चलाइराखेको छु। अलिकति पहिले, योभन्दा धेरै पहिलेदेखि नै रेडियोतिर एउटा काम गर्ने अवसर मिलेको थियो। रेडियोतिर एकदम काम गर्दाको अनुभवले गर्दाखेरि अडियो मिक्सिङ एडोब अडिसन 1.5बाट कसरी मिक्सिङ गर्ने भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु, ध्यान दिएर सुन्नुहोला। सर्वप्रथम मेरो कम्प्युटरमा ल्यापटपमा एडोब अडिसन इन्स्टल छ। म ओपन गर्दैछु, हेर्नुहोस्। ओपन हुन केही टाइम लाग्छ। ओपन हुँदैछ। ओपन हुँदैछ। अलिकति ल्यापटप पनि अलिक स्लो भएको छ। ओपन भयो, तपाईँले देख्नु भएको छ। अब सबैभन्दा पहिले तपाईँले यो एडोब अडिसन 1.5 ओपन भइसकेको छ। अब तपाईँले मिक्सिङ कसरी गर्ने, रेकर्ड र मिक्सिङ कसरी गर्ने, रेकर्ड एडिट गर्ने, रेकर्ड कसरी गर्ने र मिक्सिङ कसरी गर्ने, यो तीनवटा कुरा म तपाईँलाई सिकाउँछु। सबैभन्दा पहिले तपाईँले यहाँनिर देख्नु भएको छ, यहाँ यो तपाईँको रेकर्ड गर्नको लागि हो। यहाँ छ मिक्सिङको लागि। यहाँ माथि अप्सनहरू छन्, file, edit, view, insert, effect, option अनि विन्डो, हेल्प छ। अनि त्यस पछाडि तपाईँले यहाँ देख्नुहुन्छ एडिट वेब फ्रम भ्युअर भन्ने छ, यसबाट तपाईँले रेकर्ड गर्न सक्नुहुन्छ। अनि त्यस पछाडि यतातिर छ मल्टिट्र्याक भ्यू भन्ने छ। मल्टिट्र्याक भ्यूबाट तपाईँले मिक्सिङ गर्न सक्नुहुनेछ। तपाईँले सबैभन्दा पहिले अब रेकर्ड कसरी गर्ने भन्ने कुरा म तपाईँलाई देखाउँदैछु। तपाईँले रेकर्ड गर्नुको लागि यतातिर क्लिक गर्नुभयो भने यसरी खाली आउँछ यो। अनि यहाँ तपाईँले देख्नुहुन्छ रातो, यहाँ मैले यहाँ क्लिक गरिरहेको छु यो रातो, यसमा तपाईँले रेकर्ड लेखेको छ। यहाँ तपाईँले यसलाई ओके गर्नुपर्ने हुन्छ। ओके गरिसकेपछि यहाँ आउँछ 44 44 100 44100 यो छ। यो एकदम उत्तम बिट हो, माथि छ 16 बिट छ, यहाँ टिक छ अटोमेटिकली। यसमा तपाईँले क्लिक गर्नुभयो भनेपछि तपाईँको रेकर्ड सुरु हुन्छ। यसरी तपाईँको रेकर्ड सुरु भइराखेको छ, यो रेकर्ड भइराखेको छ, हामी बोलेको कुराहरू यहाँ रेकर्ड गरिराखेको छ। तपाईँले यसरी रेकर्ड गर्न चाहनुहुन्छ, यसरी रेकर्ड गर्नुभयो भने उत्तम हुन्छ। अब तपाईँ रेकर्ड गर्दा गर्दै केही कुरा तपाईँ स्पेस दिन चाहनुहुन्छ, अड्किन चाहनुहुन्छ भने यसरी स्पेस दबाउनु भयो भने पनि यो रोकिन्छ, तपाईँको रोकिन्छ, यो रोकिएको छ। अब तपाईँले यही ठाउँबाट पुनः रेकर्ड गर्नुको लागि कन्ट्रोल स्पेस गर्नुभयो भने फेरि यही ठाउँबाट रेकर्ड सुरु हुन्छ। यो रेकर्ड भइराखेको छ, तपाईँले देखिराख्नु भएको छ। अब स्पेस यो रोकियो। अब यहाँ प्ले गर्नुहोस्, हामीले बोलेको कुरा यहाँ रेकर्ड भइराखेको। अड्किन चाहनुहुन्छ भने यसरी गर्नुभयो भने फेरि यही ठाउँबाट रेकर्ड सुरु हुन्छ। यो भयो रेकर्ड। मिक्सिङ अब एडिट गर्नुको लागि चाहिँ यसरी तपाईँले कोही काट्ने कुराहरू छन् यसरी काट्न सक्नुहुन्छ। यसरी तपाईँ कट्यो। अब यो सबैलाई यो भोइसलाई बराबर तरिकाको बनाउन चाहनुहुन्छ भने चाहिँ हल्का यसरी माथि जानुहोस्, यहाँ पहिले हाइलाइट गर्नुहोस्, हाइलाइट भयो। त्यस पछाडि यो 200 छ, तपाईँले कति राख्नुहुन्छ 100, तपाईँको त्यो हेरेर इन्टर गर्नुहोस्। यो चाहनुहुन्छ यसरी ठुलो भयो। अब तपाईँलाई मिक्सिङ कसरी गर्ने, अब मिक्सिङ गर्नुको लागि मैले अगाडि भनेको थिएँ तपाईँलाई, फेरि यो मल्टी भ्यूमा जानुपर्छ। मल्टी ट्र्याक भ्यूमा तपाईँले क्लिक गर्नुभयो भनेपछि अब तपाईँले मिक्सिङ गर्न सक्नुहुन्छ। मिक्सिङ यहाँ रेकर्ड भएको कुरा यहाँ छ, यसलाई तपाईँले हाइलाइट गरेर उठाएर ल्याउनु पर्ने हुन्छ। यहाँ ल्याउनु भयो भने तपाईँको यो अडियो यहाँ आयो। अब अडियो आइसकेपछि प्ले गर्नु, तपाईँको रेकर्ड सुरु भइराखेको छ, यो रेकर्ड भइराखेको छ, हामी बोलेको कुराहरू यहाँ रेकर्ड गरिराखेको छ। तपाईँले यसरी रेकर्ड गर्न चाहनुहुन्छ, यसरी रेकर्ड गर्नुभयो भने उत्तम हुन्छ। अब तपाईँलाई रेकर्ड, यो रेकर्ड छ, यो रेकर्डलाई मिक्सिङ गर्नको लागि अब मैले यो रेकर्ड गर्दिनँ, एउटा अडियो तान्छु यहाँभित्र। यसरी तपाईँले अरू मिक्सिङ पहिले रेकर्ड गरेर सेभ गरेर बाहिर राख्नुभयो, त्यसलाई पछाडि मिक्सिङ गर्नु पनि सकिन्छ। मैले यहाँबाट तपाईँले अडियो इन्सर्टबाट अडियो, भिडियो, मिडी जुन पनि तपाईँले लिन सक्नुहुन्छ। मैले अडियो लिएँ यहाँबाट।
अलिकति स्वास्थ्यले साथ दिएको छैन, पुरा रुगा लागिरहेको छ। रुगाको बावजुद भए पनि तपाईहरुलाई मैले यो ट्युटोरियल बनाउन गइराखेको छु। यहाँबाट मैले एउटा रेकर्ड लिन्छु। Record radio Jindal my computer. Record कहाँ पो छ त्यो रेकर्ड? डाउनलोडमा हुनुपर्छ पक्कै पनि। यहाँ रेकर्डहरू छन्। यसरी
काका म त सही काका। हजुर, गीत सङ्गीत सही सूचना र मनोरञ्जनको।
सिने जगतमा के कस्ता गतिविधि?
यो सादा जीवनलाई मैले यसरी लिएँ। यो तपाईको यहाँ अडियो चाहिँ अपलोड हुँदैछ, भित्र जाँदैछ। थोरै लिएँ मैले, धेरै लिन चाहेन। यो तपाईँले अब ध्यान दिएर हेर्नुहोला कसरी मिक्सिङ हुन्छ भनेर। यसलाई तल माथि जता पनि लिन सक्नुहुन्छ। अब यसरी तपाईँले एडिट भएको छैन, यो एडिट यसरी तपाईँले काट्न सक्नुहुन्छ। यसरी डिलिट गरिदिनुहोस्, यो एडिट भएको छैन। अब तपाईँले यसरी प्ले गर्नुहोस्। यसरी तपाईँले स्पेस एन्टर दबाउनु।
नमस्कार तथा हार्दिक स्वागत छ कार्यक्रम स्वस्थ जीवनको प्रतीक्षामा बस्नुभएका तपाई सम्पूर्ण श्रोताहरूमा प्रविधि संयोजनमा हुनुहुन्छ प्राविधिक मित्र
प्रकाश विवश खड्का र नवराज बुढा नवीन उदासीसँगै आवाजबाट छु म तपाईँकै कार्यक्रम प्रस्तोता रेडियो जक्की लोटस केसी।
यसरी तपाईँले यहाँ स्पेस छ, अब तपाईँले यहाँ हेर्नुपर्ने हुन्छ। यो स्पेसमा तपाईँले यसरी कन्ट्रोल ए गर्नुभयो भने यहाँ माथि देख्नुहुन्छ यहाँ कैँची छ, स्प्लिट क्लिप भन्छ यसलाई। स्प्लिट क्लिपले यसरी तपाईँले काटिदिनु भयो भने यो पार्ट छुट्यो, अलग अलग भयो। अनि यस पछाडि फेरि यहाँ अर्को स्पेस छ, हेर्नुहोस्। यसरी अर्को स्पेसमा तपाईँले कन्ट्रोल गर्नुहोस्, क्लिक गर्नुहोस्, पार्ट पार्ट छुट्यो। अब यसलाई अब मिक्सिङ, अब तपाईँलाई चाहियो यो प्रोग्राम हो, रेडियो कार्यक्रम हो यो स्वास्थ्य जीवन भन्ने। यो कार्यक्रमलाई अब तपाईँले यो मिक्सिङ गर्नुपर्ने छ, यसलाई चाहिनुपर्ने ब्याक म्युजिक छ, लिनु पर्यो। अब तपाईँले ब्याक म्युजिक जानको लागि इन्सर्टमा जानुहोस्, अडियो मिक्सिङमा जानुहोस्, अडियोमा जानुहोस्। अडियोमा गइसकेपछि तपाईँले टोन जुनसुकै गीतहरू अथवा त्यो बनाएको तपाईँको ब्याक म्युजिकहरू तान्नुहोस्। ब्याक म्युजिक तान्नको लागि मसँग my computer MP3 collection tone मैले इक्जाम्पलको लागि यो ब्याक म्युजिक लिएँ, जाँदैछ। क्यान्सल गरौँ, अलिकति थोरै गराएर देखाउँछु म तपाईँहरूलाई। अब तपाईँले यसरी कन्ट्रोल ए गर्नुहोस् र यसरी तपाईँले जुम इन जुम आउट पनि गर्न सक्नुहुन्छ। अब तपाईँले सुरुमा ध्यान दिनुपर्ने यहाँनिर हेर्नुहोस्, यसरी सुरुको यो भाग छ, यहाँ तपाईँको डाइरेक्ट म्युजिक उठेको छ। यसरी तपाईँले बज्दाखेरि यसरी छ। रेडियोमा चाहिँ यो अलिकति ध्यान दिनुपर्ने हुन्छ। यसलाई तपाईँले यसरी हाइलाइट गर्नुहोस्, यसरी हाइलाइट गर्नुहोस् र माथि यहाँ फिड इन छ, फिड इन गर्नुहोस्। ल, फिड इन गरिसकेपछि अब तपाईँले हेर्नुहोस् कसरी बज्छ यो।
फिट इन हुन्छ, स्लो भएर उठ्छ, बिस्तारै माथि जान्छ। यसरी तपाईले यो गराउन सक्नुहुन्छ। त्यस पछाडि अब तपाईलाई यसरी बजेको छ। अब तपाईले यो भोइस तपाई कति चाहिन्छ त्यो अनुसार तपाईले लिनुपर्ने हुन्छ। अब तपाईले हेर्नुहोस्, अब यहाँनिर ध्यान दिनु होला। यसरी कन्ट्रोल ए गर्नुभयो भने यहाँनिर तपाईले यसरी यहाँनिर थिच्नुहोस्, यसरी यसलाई तल झारिदिनुहोस्, तल झार्नुहोस्। मैले 10 मा राखेँ, यसरी 10 मा राख्नुहोस्। अनि यो ब्याक म्युजिक हो तपाईको 10 मा हुन्छ। त्यस पछाडि तपाईले यसलाई यहाँ ल्याउनुहोस् यसरी। यो तपाईले लेफ्ट क्लिक गर्नुभयो भने, यता लेफ्ट क्लिक गर्नुभयो भने यो सर्छ, हेर्नुहोस् है, लेफ्ट क्लिकले गर्छ। राइट क्लिक गर्नुभयो भने हुँदैन। यसरी लेफ्ट क्लिक गरेर तपाईले जहाँ चाहनुहुन्छ त्यहाँ लिन सक्नुहुन्छ। यसरी तपाईको एरो छ, यो ट्याक्क तपाईले एरो सिधा राख्नुहोस् ल, यसरी राखिदिनुहोस्। अब तपाईले सुन्नुहोस्,
नमस्कार तथा हार्दिक स्वागत छ कार्यक्रम स्वस्थ जीवनको प्रतीक्षामा बस्नुभएका तपाई सम्पूर्ण श्रोताहरूमा प्रविधि संयोजनमा हुनुहुन्छ प्राविधिक मित्र प्रकाश विवश खड्का र नवराज बुढा नवीन उदासीसँगै आवाजबाट छु म तपाईँकै कार्यक्रम प्रस्तोता रेडियो जक्की लोटस केसी।
यहाँनिर लोटस केसी भन्नुभएको छ। अब यहाँ स्पेस छ उहाँले। अब यो खाली ठाउँमा अब तपाईले यसरी कन्ट्रोल ए गर्नुहोस्, यसरी क्लिक गर्नुहोस्, वान क्लिक। अब अप गरिदिनुहोस्, उठाइदिनुहोस्। अब फेरि यसलाई तल डाउन गर्नुहोस्, लेभल एउटै हुनुपर्छ, 10 मा राख्नुहोस्। यो अलि ठुलो भएछ, त्यो भएर मैले 10 मा राखेको छु। 10 मा अलिकति रुगा लागेको छ, मलाई बोल्न पनि एकदमै गाह्रो भएको छ। तपाईले अब सुन्नुहोस् फेरि,
कार्यक्रम प्रस्तोता रेडियो जक्की लोटस केसी।
बुझ्नुभयो पक्कै पनि। अब फेरि यो क्लिपलाई ल्याउनुहोस् तपाईँले यता, यसरी राखिदिनुहोस्। यो तपाईँको यो एरो छ, यो स्केल, यसले तपाईँलाई एकदम फिटेड गर्न काम गर्छ। जस्तो कि तपाईँले यहाँको तपाईँले यो लेभलमा आउँदाखेरि तपाईँको यो ब्याक म्युजिक झर्छ, यहाँबाट तपाईँको प्लेन तरिकाले ब्याकमा बज्छ बराबर लेभलमा। अब यो यहाँबाट यति झर्ने बेला झर्छ, यहाँनिर तपाईँले ठ्याक्क यो भोइसलाई यसरी राखिदिन सक्नुहुन्छ।
तपाईँकै कार्यक्रम प्रस्तोता रेडियो जक्की लोटस केसी।
आदरणीय
श्रोता, आज पनि हामी एकैसाथ उपस्थित जनाइसकेका छौँ। तपाईँको इन्टरनेट मोबाइल सेट अनि रेडियो सेटमा तपाईँले हामीलाई सुन्न सक्नुहुनेछ।
डब्लु
तपाईँले केही कुरा धेरै बुझ्नु भएको छ। मैले अवश्य पनि यो भिडियो, यो तपाईँको ट्युटोरियल, मैले बनाएको ट्युटोरियल तपाईँलाई केही कुरा ज्ञान गराएको छ भन्ने मैले आशा लिएको छु। तपाईँले यसरी नै अडियो मिक्सिङ गर्न सक्नुहुन्छ।
नेपाली सङ्गीत।
अब यो तपाईँले बिचबिचमा स्पेस अप एन्ड डाउन योहरू तपाईँले सिकिसक्नु भएको छ। यसरी गीतहरू पनि तपाईँलाई फेरि अब गीत चाहिन्छ, यसरी यहाँनिर क्लिक गर्नुहोस्, अब यसरी गर्नुहोस्, यसलाई काटिदिनुहोस्, ब्याक म्युजिकलाई हटाइदिनुहोस्। अब गीत चाहियो तपाईँलाई, यसरी फेरि गीत लिनुहोस्, कुनै पनि एउटा गीत लिनुहोस्, यसरी लिनुहोस् थोरै। यो अब गीत बज्छ तपाईँको यहाँ। यसरी फेरि डाउन गर्नुहोस्, अप, यसरी अप गर्नुहोस्, यसरी तपाईँले यहाँनिर राखिदिनु भयो भनेपछि अब सुन्नुहोस्।
रेडियो नेपाली सङ्गीत मोबाइल एप्सबाट एकैसाथ।
तपाईँले पक्कै पनि अब यो एडिट भइसकेको छ। अब यसलाई के गर्नुपर्छ, सेभ गर्नुको लागि भने तपाईले यसो गर्नुस्। अब तपाईलाई कन्ट्रोल ए गर्नुस्। कन्ट्रोल ए भइसकेपछि सबै हाइलाइट भएको छ। अब त्यस पछाडि तपाईले यहाँ माथि देख्नु भएको छ, यहाँनिर दुईवटा बाटो, एउटा बाटो भएको छ। दुईवटा बाटोलाई मिक्स डाउन सिलेक्सन वेब्स भन्छ यसलाई। तपाईले यसलाई क्लिक गर्नुस्, एकचोटि दाब्नुस्। अब क्यारेट मिक्स डाउन हुँदैछ, क्यारेटिङ हुँदै तपाईले त्यो अगाडि भएको मिक्सिङ हुँदैछ, एकै ठाउँमा हुने काम गर्छ यसले। केही समय लाग्छ यसको लागि, हुँदैछ।
यो कार्यक्रम
अलिकति यहाँ मिस्टेक भएको रहेछ है। यहाँ मैले यता हटाउनु पर्ने, हटाएको छैन, यसलाई हटाउनु पर्ने। अब फेरि कन्ट्रोल ए गर्नुहोस्, अब फेरि मिक्सिङ गर्नुहोस्। अगाडि मैले त्यहाँ अगाडि तानेको गीतलाई चाहिँ हटाएको थिएन, त्यसलाई डिलिट गर्नुपर्ने थियो, गरिएन। अब चाहिँ हेर्नुहोस्, अब फेरि यो मिक्स भइसकेको छ। अब कन्ट्रोल ए गर्नुहोस् र यहाँनिर तपाईँ देख्नुहुन्छ यो अप्सनबाट सेभ हुन्छ, अथवा तपाईँले यसरी यहाँ फाइल्समा गएर सेभ एस गर्दा पनि हुन्छ। सेभ एस गरेर अब तपाईँले कहाँ कुन लोकेसनमा गर्न चाहनुहुन्छ, मैले डेस्कटपमा गरेँ, डेस्कटपमा। अब त यहाँ नाम राख्नुपर्ने हुन्छ, MIXING mixing TOTIREL tutorial. अब तपाईँले सेभ गर्नुहोस्, यो सेभ भयो, हुँदैछ, यो सेभ भइसकेको छ। अब तपाईँको यहाँ हेर्नुहोस् मिक्सिङ ट्युटोरियल छ, यसलाई अब प्ले गरौँ। विन्याप खुल्दैछ, अलिकति स्लो छ आज कम्प्युटर पनि। खुल्यो। अब तपाईँले यसलाई यसरी ल्याउनु पर्ने हुन्छ। यहाँ आयो। अब तपाईँले यसलाई प्ले गर्नुहोस्।
नमस्कार तथा हार्दिक स्वागत छ कार्यक्रम स्वस्थ जीवनको प्रतीक्षामा बस्नुभएका तपाई सम्पूर्ण श्रोताहरूमा प्रविधि संयोजनमा हुनुहुन्छ प्राविधिक मित्र प्रकाश विवश खड्का र नवराज बुढा नवीन उदासीसँगै आवाजबाट छु म तपाईँकै कार्यक्रम प्रस्तोता रेडियो जक्की लोटस केसी।
पक्कै पनि तपाईँले केही कुरा नबुझेको कुरा छन् भने प्लिज कमेन्ट गर्नुहोला। अरू कुराहरू पनि मैले तपाईँहरूलाई जानेको कुराहरू सिकाउने नै छु। यो मेरो पहिलो भिडियो हो, मैले ट्युटोरियल चाहिँ पहिलोपटक बनाउँदैछु। धेरै साथीहरूले अनुरोध गर्नुभएको छ, त्यो भएको कारणले नै मैले पहिलोपटक यो ट्युटोरियल बनाएको छु। केही कमी कमजोरीहरू पनि अवश्य पनि होला यो भिडियोमा। तपाईँ बिगिनर हो, सुरुवात गर्दै हुनुहुन्छ भने पक्कै पनि बेसिकली तपाईँलाई यो अडियो मिक्सिङ एडोब अडिसन 1.5 ले तपाईँलाई बेसिकल्ली केही सपोर्ट गर्नेछ भन्ने आशा लिएको छु। यो भिडियो हेरिसकेपछि सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोला, नबुझेको कुराहरू पनि कमेन्ट गर्नुहोला र यो मेरो च्यानललाई पनि सब्सक्राइबर गरिदिनु होला। अहिलेको बसाइबाट छुट्छौँ। नमस्ते, धन्यवाद।